देखेर उयो हाम्रै केटाकेटीको याद आउँछ कि मलाई।
पशुपतिमा सालहरू थियो क्या।
हामी यसरी नै गर्थ्यौँ खेतमा। केटाकेटी त भोकाउँछ नि त।
तर बाबाले त पशुपतिमा त त्यो नित्य पूजा फट्याकुटेको मान्छे एउटी आमै थिइन्, ए सधैँ त्यहाँ जान्थिन्। अनि हामी पनि त्यो टिफिनमा जान्थ्यौँ एकजना मिश्रमा। आमै सधैँ आउने।
त्यो हेर्नुभयो त बाबुले चाहिँ दाईको भिडियो?
अनि उनीहरूले भनेको त्यो।
के को भाउजू? मैले एउटा त मैले उसमा पनि हालिदिएको छु, टिकटकमा नि हालिदिएको थिएँ त।
त्यो फिल्म 7 मिनटको फिल्म।
ए छैन, त्यो हेरेकै छैन। त्यही त हिजो हाल्छु भन्थ्यो ईश्वरले, खै।
राम्रो रहेछ।
ए।
एक्टिङ त पोखरेल एक्टिङ त खतरा राम्रो रहेछ कि।
ए, केमा हाले फेसबुकमा?
अनि
फेसबुकमा विष्णु तपाईँको दाईको फेसबुक प्रोफाइलमा त हाल राखेको छ, मैले त्यहीँबाट हेरेको अस्ति।
ए, मैले त हेरेकै छैन त्यो त, हेर्नु पर्यो त्यसो भए।
राम्रो रहेछ क्या त जस्तो।
ए।
तर पसली बनेको त खै त्यो को त्यो तिनको नि एक्टिङ राम्रो रहेछ।
ए, म त त्यही फोटो हाले, विष्णु दाइले फोटो हाले चाहिँ देखाएको थिएँ, भिडियो हाले त देखाएको छैन। भिडियो रहेछ नि त, तानेर मेरो उसमा पनि हालिदिन्छु, भाइरल हुन्छ। अँ।
भाइरल बनाइदिनु।
त्यही त अस्ति मम्मीसँग गफ गरेर पनि हाल्नु पऱ्यो भनेको अँधेरो आएर रहेछ कि फोटै नबुझिने खालको। त्यो झ्याल टल्केर त होला उता कतापट्टि। अनि आज फलफुल सलफुल त खाँदा हुन्छ होला नि त, के के यसरी ल्याएर खानु?
हुन्छ, मैले त भात खाएँ।
खान्छ फलफुल, दुध खाएको एक गिलास।
ए, अब आँप साँप सिद्धिगयो होला।
फलफुल सिद्धो नि।
उता आँप सिद्धियो, यता घरतिर आँप खाने मान्छे छैन भन्दै थियो दिदीले अस्ति नै।
हिजोसम्म अस्तिका दिन छैनसम्म थियो।
ए।
अस्मिले नि खाएन तर त्यो साह्रै त्यति खास मार्नु।
त्यति खानु नानीले खाइ।
अस्मिता नि घरमै खाँदा खाँदा वाक्क भएर गयो, के खान्थ्यो।
उसमा अभिषेक आएको बेला चाहिँ खाएको थियो, अभिषेक आएको बेला चाहिँ अभिषेक
ए, नभए त्यो उब्रेको बासी उब्रे।
उहाँ दसैँको छोरा आएको बेला चाहिँ खाएको थियो क्या, अभिषेक आएको थियो।
ए।
अनि मिक्सचरमा खाएको थियो।
ए, नभएदेखि त्यो आँप खान र अनि उब्रेको भात खान त मान्दै मान्दैन, घरमा नि त्यस्तै हो। फुर्क्याएर बस्छ।
उब्रेको भात अहिले पनि खान्न क्या त, बरु उसलाई अरू अरू खानेकुरा चाहिन्छ।
म त यस्तो पाकेको अन्न यो स्वास्थ्य पढाउँदा हामीले थाहा पाएको क्या, पाकेको अन्न त्यो
ए।
बरु फापरको रोटी चाहिँ तर अचम्म अस्मित खाँदैन त, उसलाई कालो रोटी, ऊ त फापरको रोटी पनि खान्छ, कोदाको रोटी पनि खान्छ कि।
घन्टा घन्टामा उसको जुन हुन्छ नि,
ए।
6 घन्टासम्म कौँ खाना छोपेर राखेको खानुपर्छ।
बेलुका मम्मीलाई त्यही फापरको कोदाको रोटी खानुहुन्छ, बनाउँछ, बनाएको होला अनि भनेपछि मम्मी पनि दिनु है भन्छ भात खान पनि।
कोदाको।
ए, केटाकेटीलाई के जे देख्यो त्यही चाहिन्छ।
अनि खाइ एकैछिन एकैछिन खालि स्कुलमा पनि भन्दै थियो क्या, त्यो खाएको त्यो अरूले खाँदा ढिलो खाने तर सबै आफू मजा खाने क्या, खानु चाहिँ ढिलो खान्छ।
मिठो मान्छे,
ए, ल भाउजू ल।
फुर्ती छ मान्छे।
ल ल।